सम्पूर्णलाई नमस्कार। मेरो नाम गणेश बिष्ट। म जीवन बिमा कम्पनीमा काम गर्छु। यो कोरोनाको समयमा तपाईँ जति जतिले हेर्नुहुन्छ सुरक्षित रहनुहोला, आफ्नो ख्याल गर्नुहोला, आफ्नो परिवारको ख्याल गर्नुहोला भनेर म भन्न चाहन्छु मेरो युट्युब च्यानलबाट। आज म जान्न चाहनुहुन्छ जीवन बिमाको बारेमा कुराकानी गर्न गइरहेको छु। म पहिलो पटक युट्युबबाट भिडियोको माध्यमबाट तपाईसँग जीवन बिमाका कुरा राख्नेछु। तपाईँ जो जतिले हेर्नुहुन्छ तपाईँले लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ भुल्नुहुन्न। र अब म सुरुवात गर्छु जीवन बिमाको बारेमा। जीवन बिमा सुन्नु भएको होला तपाईँले, कसले बुझ्नु पनि भएको होला, कसले त गर्नु पनि भएको होला जीवन बिमा। म जीवन बिमामा काम अहिले 3 वर्ष जति कन्टिन्यू काम गरिरहेको छु र म अब सुरुवात गर्छु जीवन बिमाको बारेमा। जीवन बिमा विदेशमा त पहिल्यै वर्षौँ वर्ष अघिबाट जीवन बिमा सुरुवात भइसकेको थियो। जीवन बिमा त्यहाँ गरिराख्नु पनि भएको थियो। तर नेपालको कुराकानी गर्दाखेरि 2024 सालमा स्थापना भयो जीवन बिमाको र 2029 साल फागुन 7 गते सुरुवात भयो जीवन बिमा। त्यसै गर्दै गर्दा आज 2078 सालमा आइपुग्दा आजको दिनमा नेपालमा जीवन बिमा कम्पनी 19वटा जीवन बिमा कम्पनी छन्। 19वटा जीवन बिमा कम्पनीले बजारमा, समाजमा, ठाउँ ठाउँमा जीवन बिमाका कुराहरू गर्दै हुनुहुन्छ, बिमा गराउँदै हुनुहुन्छ, बिमा हाम्रो ग्राहकले गर्दै हुनुहुन्छ। जसमा जीवन बिमा वास्तवमा के रहेछ त भन्दाखेरि जीवन बिमा म त भन्छु जरुरी हो। तपाईँ के भन्नुहुन्छ तल भन्नुहोला, तर जीवन बिमा जरुरी हो। किन जरुरी भन्दाखेरि आजको दिनमा हामी खाना खान्छौँ नि, खाना खानु जरुरी हो। कपडा लाउँछौँ नि, कपडा लाउनु जरुरी हो। घरमा बस्छौँ नि, त्यो पनि जरुरी हो। भने जस्तै त्यो सबैलाई, जस्तो घाँस हामी खानालाई पैसा चाहियो नि, घरमा बस्नलाई के चाहियो, मानौँ घर कि बनाउनु पर्यो कि भाडामा, जस्तो घर भाडामा अथवा फ्ल्याट भाडामा लिएर बस्नु पर्यो, त्यसको लागि पैसा चाहियो। कपडा किन्नको लागि चाहिँ पैसा चाहियो, पैसा त चाहियो नि। र भने जस्तै बिमा पनि के हो, जरुरी हो। जसमा बिमाले तपाईँको जोखिम के गर्छ, लिने काम गर्छ। पैसाको माध्यमबाट भवितव्यमा ठुला ठुला जोखिम आएको खण्डमा कम्पनीले त्यो क्षति दिने काम चाहिँ गर्छ, क्षतिको पूर्ति गरिदिने। मानौ मेरो जीवनमा भवितव्यमा केही भयो भने जीवन बिमा कम्पनीले के गर्छ, क्षतिपूर्ति दिने चाहिँ काम गर्छ। आजको दिनमा जोखिम बाजा बजाएर आउँदैन, समस्या म तपाईँ घरमा आउँदैछु भनेर आउँदैन। भोलिको दिनमा ठुला ठुला जोखिम, ठुला ठुला समस्या, ठुला ठुला काम गर्नलाई के चाहिन्छ त? पैसा चाहिन्छ नि। त्यो पैसा कहाँबाट ल्याउने भन्दाखेरि त त्यति ल्याउन त सकिँदैन। जस्तो मानौ एक कुनै, जस्तो मैले यदि आज बिजनेस गर्दैछु, मैले आफ्नो काम गर्दैछु र पैसा कमाउँदैछु, घरबार चलाउँदैछु, अगाडिका दिन पनि राम्रो बनाउने सोच बनाइराखेको छु र भोलि मलाई फ्याट्टै केही समस्या पर्यो भने उताका जीवन चलाइदिने अरू कोही आएर मलाई चलाइदिनुहुन्छ? ब्याङ्क आएर चलाइदिन्छ, सरकार आएर चलाइदिन्छ, समाज आएर चलाइदिन्छ? मेरो विचारमा आउँदैन जस्तो लाग्छ। न सरकार आउँछ, न समाज आउँछ, न ब्याङ्क आउँछ। आज जुन स्थितिमा मैले घरबार चलाएको छु नि, त्यही स्थितिमा चलाइदिने कोही पनि आउँदैन। र जीवन बिमा आज गर्नुपर्छ, किन भन्दाखेरि हरेक मान्छेलाई जोखिम प्रत्येक दिन बढ्दै बढ्दै गइरहेको छ। जोखिम घट्ने होइन, बढ्दैछ। त्यस्ता जोखिम आउँदैछन्। कोरोनाको एउटा जोखिम हो, कोरोना रोग हो, त्यो जोखिम हो नि। आजको दिनमा हामीलाई आएको छ। यो कसैलाई केही पनि नहोस्, सबैले राम्रो होस्, तर केही भयो भने त केही गर्न सकेन नि। त्यो भएको कारणले म तपाईँलाई यति मात्रै भन्छु, बिमा भनेको परिवारको लागि हो, आफ्नो लागि पनि हो, तर आफ्नो आफूभन्दा पहिला चाहिँ के त परिवारको लागि हो। यदि मलाई केही भयो भने त म यहाँ त हुँदिनँ नि, तर परिवार त हुन्छ नि, परिवारले जीवनयापन चलाउनु पर्यो नि। आजको दिनमा मेरो जिम्मेवारी र हजुरको जिम्मेवारी के छ भन्नेतिर म कुरा गर्छु। मेरो जिम्मेवारी भन्नुपर्दा म के गरिरहेको छु, जीवन बिमा कम्पनीमा काम गरिरहेको छु। आफ्नो काम गरेर के गर्छु, आफ्नो जीवनयापन चलाउनलाई पैसा आर्जन गरेको छु। हजुर पनि पैसा आर्जन गर्नुभएको छ होला, कोही बिजनेस गरिराख्नु भएको छ, कोही जागिर खाइराख्नु भएको छ, कसले चाहिँ एक घरमा एकजनाले कमाउने चार पाँचजना भएर चाहिँ खर्च गरेर जीवनयापन चलाउने पनि कोही हुनुहुन्छ होला। र यदि घरमा आम्दानी गर्ने सबै मान्छे आम्दानी गर्ने हाम्रो समाजमा कमै मात्रामा हुन्छ। कोही सानो बच्चा हुन्छ, कोही घरको काम हेर्नुपर्छ, कोही बाहिरको बिजनेसको जागिरको काम हेर्नु पर्यो, सबैको आफ्नो आफ्नो हुन्छ। तर आजको दिनमा सबै जागिरमा लाग्ने थोरै सङ्ख्यामा हुन्छ। मानौ 3जना 4जना हुनुहुन्छ भने घरमा एकजना दुईजनाले कमाउनुहुन्छ, दुई तिनजनाले खाने हुनुहुन्छ। हेर्नुहोस्, यदि आज म जीवन म अगाडि आजको दिनमा म के छ त भन्दाखेरि स्वस्थ छु, हेल्दी छु, हजुर पनि स्वस्थ हेल्दी रहिरहनुहोस् भन्न म चाहिँ तपाईँलाई भन्न चाहन्छु। र जीवन बिमाले के गर्छ त भन्दाखेरि यदि आजको दिनमा जीवन बिमा गर्दाखेरि मिनिमम सानो अमाउन्टदेखि माथि जतिसम्म पनि गर्न मिल्छ। आजको दिनमा हरेक मान्छेले जीवन बिमा गर्ने सक्ने योजनाहरू हामीसँग रहेका छन्। सबै मान्छेले जीवन बिमा के गर्न मिल्छ, गर्न सक्नुहुन्छ। मिनिमम 20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ दिनको बचतदेखि माथि गर्न चाहिँ सकिन्छ। वर्षमा तपाईँको मिनिमम 1 लाखदेखि माथि जतिको पनि बिमा गर्न मिल्यो। मानौ कसै कुनै व्यक्तिले मानव बिमा गर्नुभयो, मानौ 1 लाख, 2 लाख, 5 लाख, 10 लाख, 20 लाख, 50 लाख, 1 करोड, 2 करोड, 5 करोड, 10 करोड जतिको पनि बिमा गर्न मिल्यो। सपोज मानौ एउटा कुनै एकजनाले 10 लाखको बिमा गर्ने इच्छा राख्नुभयो, 10 लाखको बिमा गर्ने इच्छा राख्नुभयो भने मानौ 10 लाखको बिमा गर्दाखेरि उहाँलाई 10 लाखको चाहिँ सुरक्षा दिन्छ। तर वर्षमा जम्मा गर्नुपर्छ उहाँको उमेर अनुसार। मेन कुरो उमेर हेरिन्छ, स्वास्थ्य अवस्था के छ, स्वास्थ्य अवस्था ठिक भएपछि मात्रै के गर्न मिल्छ, जीवन बिमा गर्न मिल्छ। यदि 10 लाखको बिमा गर्ने इच्छा राख्नुभयो तर उहाँले वर्षमा जम्मा गर्नुपर्ने उहाँको उमेर अनुसार उहाँको अनुसार के हुन्छ भन्दाखेरि वर्षमा 50-60 हजार चान्चुन पैसा जम्मा गरिसकेपछि 10 लाखको सुरक्षा दिने चाहिँ काम गर्दछ। यदि भोलिको दिनमा भवितव्यमा कसैलाई के पनि होस्, केही भयो भने के गर्छ, 10 लाख रुपियाँ दिने चाहिँ काम गर्दछ। आजको दिनमा मलाई पनि टेन्सन छ, हजुरलाई पनि टेन्सन छ होला। मलाई 4वटा टेन्सन छ। के के टेन्सन भन्दाखेरि नम्बर 1 रोग लाग्छ कि भन्ने टेन्सन छ। मलाई के छ त, रोग लाग्छ कि भन्ने टेन्सन छ। किन भन्दाखेरि आजको दिनमा खानपिन कारणले, आजका दिनचर्याका कारणले के छ भन्दाखेरि रोग लाग्छ कि भन्ने मलाई ठुलो डर छ। अर्को अपाङ्गता भइन्छ कि भन्ने डर छ। अपाङ्गता भनेको किनभने आज दिनमा सवारी साधन चलाइन्छ, केही पनि नहोस्, तर भोलिको दिनमा केही भयो भने त, अपाङ्गता भयो भने त म त जीवनयापन चलाउन म आर्थिक रूपमा सक्दिनँ। अर्को चाहिँ दुर्घटनाबाट परिन्छ कि भन्ने डर छ। अर्को चाहिँ रोग लागेर ज्यान जान्छ कि भन्ने डर छ। म यो चारवटा डरमा बाँचिरहेको छु। यो चारवटा डरलाई के गर्छ, सानीमा लाइफले लिने चाहिँ काम गर्दछ। यदि तपाईँ यो चारवटा चिज दिन चाहनुहुन्छ भने कतिको दिन चाहनुहुन्छ, 10 लाख, 20 लाख, 30 लाख, 50 लाख, कतिको दिन चाहनुहुन्छ त्यतिको के गर्छ, सानीमा लाइफले लिने चाहिँ काम गर्दछ। र यो चारवटा के गर्छ, सानीमा लाइफले लिने काम गर्छ। यो चारवटा यदि भएको खण्डमा भएन भने तपाईँलाई के गर्छ, इन्सुरेन्स कम्पनी अथवा सानीमा लाइफले वर्ष वर्षमा हजुरले जम्मा गर्नुहुन्छ, वर्ष वर्षमा के गर्छ, सानीमा लाइफले बोनस चाहिँ जम्मा गरिदिने काम गर्छ। तपाईँलाई समय अवधिपछि एकमुष्ट क्यास दिने पनि काम गर्दछ। तर जीवन बिमा जरुरी छ र भन्दै म तपाईँलाई यो भिडियो सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यदि तपाईँ जीवन बिमा गर्ने इच्छा राख्नुहुन्छ, अझै जीवन बिमाबारे बुझ्न चाहनुहुन्छ, अझै तपाईँसँग जीवन बिमाको समस्या छ भने मलाई वाट्सएप, भाइबर अथवा मलाई फेसबुकमा एड पनि गर्न सक्नुहुन्छ। मेरो वाट्सएप र भाइबरको नम्बर 9866471186 रहेको छ। त्यसमा तपाईँले मसँग कुराकानी गर्न सक्नुहुन्छ, अझै मबाट अझै प्रष्ट बुझ्न सक्नुहुन्छ र समस्या छ भने समस्या मलाई भन्न सक्नुहुन्छ। मैले तपाईँलाई समस्या समाधानको लागि सल्लाह चाहिँ दिन सक्दछु भन्दै तपाईँहरूसँग बिदा चाहन्छु। हस्त नमस्ते।